सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज बृहत बृहत श्रमदान थियो, हजारौंको संख्यामा श्रमदाताहरूको उपस्थिति र त्यो बृहत श्रमदान पश्चात चाहिँ नि आज हाम्रो नारायण चोकदेखि स्वस्तिका चोकसम्म जाने त्यो नारायण पथको ड्रेन कम्प्लिट गरेको मैझारोको दिन हो। आज मैले हिजै भनेको थिएँ आज मैझारो हुन्छ भनेर। अब त्यहाँनिर हामी बृहत किसिमको श्रमदानमा जुट्ने छैनौँ होइन, त्यही अब दुई चारजना यसो साथीहरूले त्यो सेटिङ काठहरू मिलाउने र तल अलिकति र माथि अलिकति थोरै कामहरू, त्यो 10-15 जनाको कामहरू हुनसक्छ। तर हामी त्यो बृहत किसिमको श्रमदानमा चाहिँ अब त्यहाँ हामी जुट्ने छैनौँ। र आज म अत्यन्तै व्यस्त थिएँ, उल्लासमय वातावरणमा चाहिँ श्रमदान हामीले गरिरहेका थियौँ र त्यतिखेर चाहिँ हाम्रो माथि बहुभाषिक पाठशालाको कम्पाउन्डमा लगाइएको ताला चाहिँ हाम्रो उपमेयर, वडा अध्यक्ष, केही वडा अध्यक्षहरू मैले त्यहाँ देखेको थिएँ होइन, उहाँहरू जानुभएछ। गएर तपाईँको चाहिँ नि चाबी तोड्नु भएको देखेँ मैले। बडो लाग्छ। म यता व्यस्त थिएँ, उहाँहरू उता व्यस्त हुनुहुन्थेछ। ठिक छ, आफ्नो आफ्नो काम गर्ने हो, त्यसमा मेरो कुनै कमेन्ट छैन। No comments at all, no comments at all from my side. बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि बहुभाषिक पाठशाला को उद्देश्य फरक हुन्छ र त्यहाँ अरू चौकीहरू छन्, स्वास्थ्य चौकी छ, उसको उद्देश्य फरक हुन्छ। त्यसो भएको कारणले उद्देश्यमा कुनै किसिमको डिफ्रेन्सेस नहोस् भन्ने किसिमले मैले चाहिँ नि अब त्यसलाई डिजाइन गरेर जाउँ भन्न खोजेको हो। तर अब वडाले पहिला फाउन्डेसन बनाएको कुरा होइन, प्रहरी चौकी बनाउनु पर्छ, त्यसमा म एकदम तपाईँको चाहिँ नि हृदयदेखि लाग्छु म, त्यसमा बनाउनै पर्छ होइन। तर कस्तो बनाउने, कत्रो बनाउने, कहाँ बनाउने भन्ने बारेमा चाहिँ नि अब डिजाइनमा छलफल गरौँ भन्ने मेरो थियो। तर त्यहाँ चाहिँ अब म यता काममा भएको बेलामा होइन, उहाँहरू सबैजना त्यहाँनिर चाहिँ सबैजना भन्दा पनि केही देखेँ मैले, त्यहाँ जनप्रतिनिधिहरूको उपस्थिति थियो र चाहिँ नि अब जनप्रतिनिधिलाई प्रहरीले अब धक्कामुक्का गर्ने कुरो पनि भएन र उहाँहरूले नै चाबी तोडेको भन्ने देखियो त्यहाँ। है, खालखालको काम छ, के गर्ने, आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो डम्फु छ, आफ्नो आफ्नो डम्फु बजाउँदै बस्ने हो। डम्फु त आफ्नो आफ्नै छ, एजेन्डा आफ्नो आफ्नै हो, डम्फु नि आफ्नो आफ्नै हो भने जस्तो आफ्नो आफ्नो एजेन्डाको कुराहरू पनि हुनसक्छ। तर त्यसलाई बृहत तरिकाले हामीले बुझ्नु जरुरी छ। अत्यन्तै धेरै दूरदर्शी हामी हुनुपर्छ। म चाहिँ त्यो खालको मान्छे हो। मैले धरानमा निर्वाचित भएर लाखौँको सङ्ख्यामा बिरुवा रोपेँ। त्यो बिरुवा पनि फलफुलजन्य बिरुवा रोपेँ। अहिले फलिरहेको छ, छिटफुट फलिरहेको छ। अबको 10-15 वर्ष पछाडि ती बिरुवाहरू यति तपाईँको छैन होइन लटरम्मै फल्छन् कि त्यो देखेर मैले गरेको हो होइन। म त तपाईँको छैन सीमित समयको लागि आएको मान्छे हो, तर म सीमित समयको लागि आएँ, त्यसले गर्दा मैले सीमित समयको अल्पकालीन कामहरू मात्रै गर्नुपर्छ भन्ने किसिमको मेरो बुझाइ रहँदैन। त्यसले गर्दाखेरि एकदम दूरदर्शी भएर मैले चाहिँ योजनाहरू बनाइराखेको हुन्छु। बहुभाषिक पाठशाला भन्ने बित्तिकै भाषा भाषिकाहरू होइन, देशमा भएका विभिन्न जात जातिका भाषा भाषिकाहरूलाई संरक्षित गर्ने एउटा चाहिँ नि त्यो खालको एउटा फेसिलिटी हामीले निर्माण गर्ने हो भनेर त्यहाँनिर एउटा चाहिँ नि त्यो अत्यन्तै आकर्षक ढङ्गको हामीले त्यहाँनिर पार्क सहितको एउटा विद्यालय बनाएको छौँ। त्यो विद्यालयमा हामी सबैजना घुम्न जान्छौँ, पढ्न जान्छौँ, त्यो एउटा निधिको रूपमा रहन्छ होइन भनेर चाहिँ नि हामीले बनायौँ। तर त्यो पाठशाला बनिसकेपछि यति आकर्षक बन्यो, जसले चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ अब अलिकति होइन त्यस्तै त्यस्तै सोच विचार राख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो देखिसकेन होइन। हरेक केही पनि काम मैले गरेको देखि नसहने मान्छेहरू पनि छन् नि त होइन, धरानमा नेपालमै छन्। अब मेरो विरोधी विपक्षीहरू भनौँ न, उहाँहरूलाई मैले बिरुवा रोप्दाखेरि पनि मन पर्दैन, ढुङ्गा बोक्दा पनि मन पर्दैन, योजनाहरू बनाउँछु, बाटोहरू बनाउँछु होइन, विद्यालय भवनदेखि लिएर हरेक कुराहरू गर्दाखेरि उहाँहरूलाई मन पर्दैन। बस पार्क बनायो मुद्दै मात्रै लगाइदिएको दिएकै होइन, यावत कुराहरू थुप्रो ठुलो ठुल्ठुलो बाटोहरू बनाऊ भनेको तपाईँको स्टेहरू जारी गराएको गराएकै है, उद्योगदेखि लिएर हरेक कुरामा बाधा र व्यवधान सहँदै सहँदै नै म जबरजस्ती आइरहेको मान्छे हो। र त्यो बहुभाषिक पाठशाला बन्दाखेरि पनि पक्कै पनि मलाई मन नपराउने मान्छेहरूको त्यो होइन आँखाको एउटा ठुलो कसिङ्गर पनि भन्दैन, ठुलो पिलो नै है, ठुलो पिलो नै तपाईँको चाहिँ रहेको कारणले गर्दाखेरि अब त्यसलाई कसरी चाहिँ नै होइन अब बाधा व्यवधान गर्ने भन्ने बारेमा पनि के अरे कुराहरू भएको हुनसक्छ। त्यसले गर्दाखेरि बहुभाषिक पाठशालाभित्र जसरी पनि चौकी हुलाउने भन्ने खालको कुरा पनि अब हुनसक्छ। अब कुन चाहिँ बन्यो पहिला भन्ने कुराहरू पनि आइराखेको छ होइन। मैले त्यहाँनिर त्यो फाउन्डेसनमा केही नयाँ कुरा बनाऊ भन्ने चाहिँ नि मनसाय मैले राखेको छु, तर अब त्यहाँ उहाँहरू सबै लागेर होइन त्यो चाहिँ अब यो गरिराख्नु भएको छ, तलदेखि माथि, माथिदेखि तलसम्मै लागेर गरिराख्नु भएको छ। अब त्यसको समाधान पनि मैले खोजिरहेको छु, समाधान छ मसँग, त्यो समाधान गर्छौँ हामी। र त्यो समाधान सहित चाहिँ नै बहुभाषिक पाठशाला निर्माण त भइसकेको छ होइन, त्यो चाहिँ नै व्यवस्थापन हामीले गर्छौँ। र सबैलाई म भन्न चाहन्छु, अब हामी मिलेर होइन काम गर्नुपर्ने ठाउँमा यो खालको चाहिँ नै कुराहरू भइराखेको अवस्था छ। र बजेट बनेको छैन धरानमा, बनाउने कोसिस छ मेरो, तर त्यही हो बैठकमा पनि त्यो अनावश्यक गफहरू हुन्छ है, त्यही सोह्रको जाली किन लाइयो, त्यो जालीको भुक्तानी किन दिनुपर्ने होइन, दिस भने यस्तो उस्तो भन्ने खालको छैन त्यहाँनिर अभिव्यक्तिहरू आउनु थालिसकेपछि चाहिँ त्यसले चाहिँ होइन सबैको माथा गरम हुने भएको कारणले एजेन्डामा हामी कम गर्दैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो बैठकहरू सबै असफल भइरहेको अवस्था छ। र यो कुरा चाहिँ अब पब्लिकले बुझ्नु जरुरी छ विशेष गरी। र त्यहाँ मैले सोह्रका केही दिदीबहिनीहरू देखेका थिएँ मैले विशेष गरी होइन, केही दिदीबहिनीहरू देखेका थिएँ, उहाँहरू पनि कराउँदै हुनुहुन्थ्यो, हामीलाई प्रहरी चौकी चाहिएको छ, यस्तो यो पाठशाला चाहिएको छैन भन्ने किसिमको आइराखेको थियो। म त्यो खालको सोच विचार राख्नेहरूलाई के भन्न चाहन्छु भने हामीले विद्यालय किन खोल्छौँ होइन, सबै कुरा चाहिन्छ, विद्यालय चाहिन्छ, प्रहरी चौकी चाहिन्छ, अस्पताल चाहिन्छ, अड्डा अदालत चाहिन्छ होइन, सबै कुरा चाहिन्छ, जेल पनि चाहिन्छ मान्छेलाई। त्यसले गर्दाखेरि सबै कुरा चाहिन्छ। पाठशाला चौकी चाहिँदैन भने होइन मैले, चौकी पनि चाहिन्छ, पाठशाला पनि चाहिन्छ है। तर त्यसको अलिकति डिजाइनमा अलिकति चाहिँ उसमा गरौँ भन्दाखेरि चाहिँ अब यहाँनिर के पर्यो त ताउती भन्दाखेरि चाहिँ अब प्रदेशबाट पैसा लिएको हो होइन, 8 लाख आएको छ अरे जम्मा भन्ने मैले सुनेको छु है। त्यसको जानकारी नगरपालिकालाई छैन होइन, त्यसको जानकारी नगरपालिकालाई छैन, नगरपालिकामा आएको छैन मान्छे। अब त्यो 8 लाख बराबरको काम चाहिँ होइन अब चाहिँ नै गर्ने हो यसपालि। त्यो एक दुईवटा ढोकाको चौकास देखेको थिएँ होइन, अनि तपाईँको चाहिँ नि इट्टाहरू एक दुई ट्र्याक्टर कति देखाएको थिएँ, ती कुराहरू छन्। अब त्यो माथि वालसम्म लाउने होइन, त्यस पछाडि छोड्ने। अब यो ताउती के पर्यो भन्दाखेरि अब यो असारमा, असार 25 गते होइन, अब तपाईँको त्यतिन्जेलसम्म गऱ्यो भने भुक्तानी लियो भने लियो, ल होइन भनेदेखि चाहिँ तपाईँको ल्याप्स भएर जाने किसिमको पनि हो, यो बहुभाषी योजना पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो होइन अहिले लास्ट आवरमा असारे बजेट भन्छ नि होइन, प्रदेश सरकारलाई म भन्न चाहन्छु, केन्द्रलाई पनि भन्न चाहन्छु, तपाईँहरूले असारे के अरे बजेटको काम होइन पालिकाहरूतिर जुन किसिमले चाहिँ एउटा पार्टीगत पहुँचको कारणले, पार्टीगत तपाईँको चाहिँ त्यो एउटा हुन्छ नि लिङ्क। अब यो देशमा त अब आवश्यकता र तपाईँको चाहिँ प्राथमिकतालाई हेरिँदैन होइन, आवश्यकता के हुन्छ पार्टीको मेरो भनेपछि भइहाल्छ होइन।
आवश्यकता चाहिँ अर्कै हुन्छ। गरिब दुखीलाई बचाउने, गरिब दुखीलाई चाहिँ नि होइन उ गर्ने भन्ने त्यो तर्फ हुँदैन। के हुन्छ भन्दाखेरि मेरो चाहिँ त्यहाँ पहुँच छ भने त्यो त होइन, प्रधानमन्त्री कुन ठाउँको त्यो ठाउँमा चाहिँ बेसरी बजेट लगाउनुपर्छ, अर्थमन्त्री जुन ठाउँको त्यहाँ लगाउनुपर्छ, अन्यत्र भाडमे जाए होइन, भाडमे जाए। मेचीमा के छ अवस्था, महाकालीमा के छ, पहाडमा के छ, हिमाली भेगमा के छ होइन, भित्री मधेसतिर के छ अवस्था, त्यसको बारेमा चर्चा नहुने, चासो नहुने होइन। अनि प्राथमिकताको आधारमा क्षेत्रगत हिसाबले हरेक किसिमले चाहिँ एउटा होइन समतुल्य व्यवहारका साथ चाहिँ बजेट विनियोजन हुनुपर्नेमा अब त्यो नहुने। अब हर्क साम्पाङ जस्तो फेरि फरक मत राख्दै जनतालाई जगाउँदै आइराखेको एउटा स्वतन्त्र उम्मेद्वारले जितेको पालिकामा त झन् साह्रो नै असहयोग गर्नुपर्छ, मुद्दाहरू लाउनुपर्छ बरु होइन, अख्तियारलाई गुहारी राख्नुपर्छ। अब अख्तियार पनि पार्टीकै हो होइन, हामीले बुझेको छौँ। अब त्यसलाई गुहारी राख्नुपर्छ, त्यो अख्तियार लगाइदिनुपर्छ, के के होइन भ्याउसो भिडाइदिने होइन, त्यो तपाईँको छैन विभिन्न खालको समस्याहरू चाहिँ पारिराख्नुपर्छ भन्ने खालको नीति मैले स्टेटसमा लेखेको छु होइन। मेरो उद्देश्य, मेरो चाहना, मेरो लक्ष्य यो देशलाई कसरी बनाउने, यो देशमा बस्ने हरेक मान्छे होइन। मैले भन्ने गर्छु नि, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, जोसुकै होस्, ती सबै मान्छे बस्ने देश बनाउन चाहेको मैले चाहिँ भने ती पार्टीहरूको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हर्क साम्पाङलाई कसरी रोक्ने, कसरी असफल बनाउने होइन, हर्क साम्पाङलाई फसाउने कसरी, यसलाई सिद्ध्याउने कसरी भन्ने उनीहरूको चाहिँ तपाईँको चाहिँ नि रणनीति, उनीहरूको तपाईँको योजना, कार्यक्रम मैले चाहिँ त्यो महसुस गरेको छु र त्यही अन्तर्गत चाहिँ नि यस्ता कुराहरू भइरहेको छ। यो सबैले बुझ्न जरुरी छ, यो सबैले बुझ्न जरुरी छ। मैले बारम्बार भन्ने गर्छु, म चाहिँ तपाईँको कुनै पार्टीलाई आफ्नो प्रतिस्पर्धी र विरोधी पनि मान्दिनँ, उहाँहरूले मलाई मान्नुहुन्छ होइन। त्यसको प्रतिवाद स्वरूप मैले केही कुरा भन्नुपर्ने हुन्छ, साँचो सत्य कुरा, तर भित्र मनबाट म उहाँहरूसँग रिसाएको पनि छैन होइन, खुसाएको पनि छैन। मेरो प्रतिस्पर्धा चाइना र इन्डिया हो, अरू केही थोकमा होइन विकासमा होइन, अरू केही थोकमा होइन, श्रम र श्रमदानमा हामी आफ्नो मौलिक शैलीबाट अगाडि बढ्छौँ र आफू खुट्टा टेकेर चाहिँ नि आफू गरी खान्छौँ भन्ने मेरो चाहिँ नि बुझाइ छ। तर उहाँहरूको बुझाइ चाहिँ कसरी हुन्छ हर्क साम्पाङलाई अप्ठ्यारो बनाउने होइन, कसरी चाहिँ हुन्छ त उसलाई रोक्ने, उसलाई छेक्ने, कसरी हुन्छ उसलाई रोक्ने छेक्ने। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण मित्रहरूलाई म भन्न चाहन्छु, अब यसरी हुँदैन होइन। अब हामी सबैले बुझ्न जरुरी छ। म सबैजनालाई भन्न चाहन्छु र यो बहुभाषिक पाठशालाको कुरा, चौकीको कुरा, चौकी नबनाउने मैले कहाँ भनेको छु र, भन्दै भनेको छैन नि, चौकी त बनाउनुपर्छ त, तर त्यसको डिजाइनको कुरा, लोकेसनको कुराहरू अब मैले एउटा तपाईँको छैन यसको समाधान खोजिसकेको छु। अब अहिले म भन्दिनँ, जब त्यो समाधानको काम हामी सुरु गर्छौँ त्यस पछाडि तपाईँहरूलाई थाहा हुन्छ, यसको समाधान पनि रहन्छ होइन। सबै कुरा पब्लिकलाई चिडाएर हामी अगाडि बढ्न चाहँदैनौँ होइन, मिल्दैन पनि। र त्यहाँनिर अब केही मानिसहरू रिसाइराख्नु भएको थियो, उहाँहरू कसरी रिसाउनु भयो, किन रिसाउनु भयो, धेरै कराउनु पर्दैन, म तपाईँहरूकै हितमा होइन दिनरात घोटिने मान्छे हुँ। त्यो बहुभाषिक पाठशाला मैले त्यहाँनिर बनाइदिएँ, त्यसले गर्दाखेरि सोह्रमा मान्छेहरूको आवागमन धेरै बढेको छ। अब त्यो अगाडिको चाहिँ ड्रेन मैले त्यहाँनिर बनाइदिएँ होइन, त्यो ड्रेन बनाइसकेपछि पनि तपाईँहरूको बाटो बनेको छ है, त्यसले राम्रो गरेको छ होइन भनेदेखि तपाईँको त्यहाँनिर बलेसी बगेर खोला जस्तो हुन्थ्यो। अब त्यो ड्रेन पनि हामीले श्रमबाट अस्ति नाच्दै र गाउँदै बनायौँ, तपाईँहरूले केही सहयोग गर्नुभयो होला मलाई होइन, धन्यवाद दिन चाहन्छु र तपाईँहरूले मलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र त्यहाँनिर तपाईँको चाहिँ अब हामी होइन छिटै नै बाटो पनि बनाउँछौँ त्यहाँ। र यी कुराहरू सबै हामीले गरिराखेका छौँ, सबै गरिराखेका छौँ। अब तपाईँहरूलाई पोजिटिभ भन्नुभन्दा सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु, यो चिज हो। र अब अन्त्यमा भन्नुपर्दा त्यहाँनिर एउटा के कुरा आयो भन्दाखेरि श्रमदानमा आउने चाहिँ नि कोही एउटा व्यक्तिले होइन त्यहाँनिर एउटा बालिकालाई यौनजन्य दुर्व्यवहार गर्यो भन्ने कुरा पनि आयो है। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी श्रमदानमा हैन यति ठुलो श्रमदानमा चाहिँ तपाईँको चाहिँ जन सहभागिता हुन्छ। अब जस्तै आज हैन तपाईँले देख्न सक्नुहुन्थ्यो, त्यसरी चाहिँ तपाईँको त्यति धेरै मान्छेहरू आइराखेको बेलामा को आयो हैन, कस्तो मान्छे आयो, त्यो मान्छे को थियो भन्ने बारेमा मलाई जानकारी हुँदैन हैन, त्यो चिज हो। अब त्यो व्यक्ति जो आयो भनेर यहाँहरूले भन्नुभएको छ, अब त्यो हो या होइन, हैन, हो या होइन, मैले चाहिँ नि तपाईँको चाहिँ नि त्यो जानकारी मैले अस्ति हिजोको भनौँ न, त्यो एकजना बहिनीले बोल्दै गरेको त्यो भिडियो सुनेपछि मलाई थाहा भयो। त्यहाँनिर 16को वडा अध्यक्षले पनि त्यतिखेरै थाहा पाएको रहेछ, त्यतिखेरै अन the spot भनिदिएको भए होइन हामी त्यो मान्छेलाई, यदि त्यो मान्छे होइन त्यो खालको कसुर गरेको रहेछ भनेदेखि त्यो मान्छेलाई पक्रेर उसलाई चाहिँ कानुनी कारबाही के छ त्यो हामीले चलाउँथ्यौँ तुरुन्त। अब यतिका दिन भइसक्यो, अनि त्यहाँदेखि मैले त्यतिखेर चाहिँ सही दिएँ भन्नुभयो, त्यस्तो कुरा सहने होइन नि, कुनै जनप्रतिनिधि त्यस्तो कुरा सहने हो र? त्यो कुरा सहने होइन होइन। एउटा बालिकालाई त्यो खालको चाहिँ नि दुर्व्यवहार गर्यो भन्ने कुरा सहने कुरा होइन है। र म भन्न चाहन्छु, हाम्रो श्रमदानमा आउने सबै मान्छे श्रमदाता हुँदैनन् है। कोही हेर्नलाई आउँछ, कोही चियो चर्चा गर्नलाई आउँछ, कोही जासुसी पनि हुन्छन् होइन, जासुसी पनि होला नि त, जासुस गर्न पनि आएको हुन्छ होला, कोही त्यस्तै तपाईँको चाहिँ नि केही नराम्रो नियतले पनि आएको हुन्छ होला होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, त्यो खालको कसुर कसैले गरेको तपाईँहरूले प्रमाणित गर्नुहुन्छ भने त्यसलाई कारवाही गर्नुहोस् होइन। को थियो, कहाँ थियो पत्ता लगाउँ न है, पत्ता लगाउँ। तर म भन्न चाहन्छु फेरि पनि, हाम्रो श्रमदानमा आउने हरेक मान्छे श्रमदाता हुँदैन। कोही हेर्नलाई आइरहेको हुन्छ त्यहाँ, कोही के रहेछ होइन। अब हामी चाहिँ नि होइन गीत गाएर नाचिरहेको हुन्छ, अब त्यो गर्मीमा त्यो पसिना, त्यो तपाईँको चाहिँ नि होइन प्रचण्ड घाम लागिरहेको अवस्था, यस्तो अवस्थामा काम गर्नका लागि हाम्रो म्युजिकहरू बजिरहेको हुन्छ। अब त्यसमा चाहिँ नि होइन म्युजिकमा चाहिँ यसो झुम्दै झुम्दै काम गर्दाखेरि मान्छेलाई थकान महसुस हुँदैन है। That's the power of music. र त्यसरी चाहिँ नि हामीले काम गरिरहेका हुन्छौँ। अब त्यो काम त्यो गरिरहेको नाचिरहेको देखेर कोही मान्छे हेर्न पनि आएको हुन्छ, कोही तपाईँको चाहिँ नराम्रो बदनियतका साथ पनि आएको हुनसक्छ। सबै मान्छे श्रम गर्न आएको हुँदैन होइन। कोही मान्छेले के तपाईँको चाहिँ नि हेर्नलाई आएको हुन्छ, कोही के चियो चर्चा गर्नलाई आएको हुन्छ होला, कोही के हुन्छ होला। अब ती सबै मान्छेलाई हामीले फेरि नआइज भन्न पनि मिलेन होइन। जस्तै आज हामीले काम गऱ्यौँ त्यहाँ है, सहरभित्रको हो, कति मान्छे आउनुभयो, कति अब त्यो को को आयो, कसको मनमा के थियो होइन भन्ने कुरा मलाई थाहा हुँदैन, त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि त्यस्ता खालका डिस्क्रिपेन्सिज, त्यस्ता खालका कमी कमजोरीहरू यदि भएको रहेछ भने अन the spot त्यतिखेर भन्ने हो होइन। त्यतिखेर म कहाँ, तपाईँहरू किन आउनु भएन म भन्न चाहन्छु है। म त्यहीँ थिएँ त, बिहानदेखि बेलुकासम्म म श्रमस्थलमा हुन्छु, सबैभन्दा अगाडि जाने र सबैभन्दा पछाडि आउने व्यक्ति नै म हुन्छु त्यहाँ। र यतिका दिन भयो त्यो तपाईँको चाहिँ नि बहुभाषिक पाठशाला तलतिर त्यो होइन खोलामा बहुभाषिक पाठशालाको त्यो चाहिँ भत्किँदै गरेको त्यो बस्ती पनि जोगाएको हो त्यो फेरि होइन, त्यो जाली लगाएको यतिका दिन भइसक्यो। अब हिजो आएर कुरा बाहिर निस्क्यो होइन। म सबैलाई भन्न चाहन्छु, र त्यो कुरा यदि हो रहेछ भने र त्यस्तो व्यक्ति कोही मान्छे कसुर गरेको रहेछ भने होइन, त्यो मान्छेलाई कारवाही गर्नुपर्छ, कारवाही हुन्छ है, त्यस पक्षमा म छु। तर यतिका दिनसम्म किन भनिएन होइन, केले रोक्यो त? त्यो चाहिँ त्यो यस्तो खालको कुराहरू सहेर बस्ने कुरा हो त है, होइन नि। तपाईँहरूले त्यतिखेरै अन the spot भन्नुभएको भए हामीले चाहिँ त्यसलाई होइन त्यहीँ नै होइन गरेर चाहिँ हामीले व्यवस्थापन गर्थ्यौँ, त्यसलाई भन्नुको मतलब कारवाही गर्थ्यौँ होइन, कारवाही गर्थ्यौँ, कानुनी कारवाही रहन्थ्यो त्यहाँ, त्यो चिज हो। र वडा अध्यक्षले पनि त्यतिखेर मैले सहेँ, यस्तो सहने नै होइन यो कुराहरू त, यस्तो कुरो छिरिकै सहने नै होइन। यस्तो कुरा तपाईँको चाहिँ नि कमिसन भ्रष्टाचारको कुराहरू, यस्ता कुराहरूलाई हामीले चाहिँ नि होइन कारवाही गर्न सक्नुपर्छ जनप्रतिनिधिले, म त्यो भन्न चाहन्छु।
र हरेक व्यक्ति जो हाम्रो श्रमदानमा उपस्थित हुन्छ, जस्तै कोकाको पाइप तान्नु गयौँ, कति मान्छे आउनुभयो होइन, सबैलाई welcome गरिरहेछौँ हामीले है। अब ती सबै मान्छेलाई म चिन्दिनँ त होइन, उनीहरूले मलाई चिन्छन् होइन, हर्क साम्पाङ भन्छ यो त्यो भनेर चिन्छन्, त्यो एउटा ठाउँमा छ। तर म सबैलाई चिन्दिनँ, चिन्ने साध्य पनि हुँदैन है। त्यसले गर्दाखेरि यो पनि म भन्न चाहन्छु, अब त्यो व्यक्ति को थियो होइन, फाइन्ड आउट गरौँ, त्यो भन्न चाहन्छु। र श्रमदाताले त्यस्तो गर्यो भन्ने किसिमको जुन आरोप आएको छ, यसमा चाहिँ होइन मेरो तपाईँको छ नि के भन्ने, अब त्यसलाई आपत्ति त भन्न मिल्दैन होइन, मेरो अलिकति त्यसमा चाहिँ रिजर्भेसन छ। श्रमदातै हो त त्यो मान्छे, त्यसो गर, त्यो मान्छे कोही मान्छेले त्यसो गरेको हो कि होइन भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा त्यसो गरेको रहेछ भने त्यो मान्छे श्रमदातै हो त भन्ने प्रश्न हो होइन। श्रमदातै त हो या होइन, को हो त त्यो मान्छे, हेरौँ नि त होइन। पहिलो दिन आउने मान्छेलाई हामी श्रमदाता भन्दैनौँ, हेर्नुहोस् होइन। जो लामो समयसम्म आइरहन्छ नि श्रमदानमा, त्यो मात्रै श्रमदाता हो। एक दिन यसो हेर्न आयो, हेर्न आउँदाखेरि चाहिँ तपाईँको होइन केही त्यहाँनिर उसले गर्यो, केही भयो होइन भने त्यो मान्छेलाई हामीले श्रमदाता भन्न मिल्दैन। श्रमदाता त नियमित रूपमा आउने मान्छे श्रमदाता हो होइन। जोसँग चाहिँ नि होइन नियमित रूपमा श्रम गरिरहेको हुन्छ त्यो मान्छे श्रमदाता हो। त्यो अब जस्तै हामीले चाहिँ नि होइन काम गर्छौँ खोलामा, खोलामा कोही मान्छे हेर्न आउँछ, ऊ कता तपाईँको चाहिँ नि होइन पूर्वको मान्छे एकछिन त्यहाँ के हुँदै रहेछ, अस्ति ठकुरी खोलामा के अरे तपाईँको चाहिँ नि होइन हामीले जाली लाउँदै गर्दा थुप्रै बसका मान्छेहरू ओर्लेर आउनुभयो है, रमाइलो गरिरहेछ, हजारौँ मान्छे चाहिँ बगरमा है ढुङ्गा बोकेको छ, यो गरेको छ। त्यो देख्दाखेरि त उहाँहरूलाई पनि एउटा चाहिँ जोस चलेर उहाँहरू रोकिएर आउनुभयो है। कोही पूर्वदेखि आउँदै गरेको, कोही पश्चिमदेखि आउँदै गरेको बसको मान्छेहरू रोकेर, अब उहाँहरूलाई हामीले श्रमदाता भन्ने होइन। उहाँहरू भनेको जस्ट भिजिटर्स हुन् होइन, उहाँहरू चाहिँ अवलोकनकर्ता हुन्। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि हामीले ख्याल राख्नुपर्छ। र प्याच चाहिँ श्रमदाता भनेर चाहिँ होइन तपाईँको चाहिँ नि यस्तो उस्तो भनेर चाहिँ यहाँहरूले नभनिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तर कोही कसैले कसुर गरेको छ भने होइन त्यसको तपाईँको चाहिँ त्यो कसुर अनुसारको कारबाही हुन्छ, त्यसलाई लुकाउनुपर्छ, छिपाउनुपर्छ भन्ने कुरा हुँदैन। म यति भन्न चाहन्छु मित्रहरू, हामी सबै मिलेर होइन यो देशलाई उठाउने हो। यो देश बनोस्, हर्क साम्पाङले बनाए पनि बनाओस्, अरू कोहीले बनाउँछ भने पनि बनाओस् न, के छ र? देश बन्नुसँग सरोकार राख्ने हो नि हामीले होइन। हर्क साम्पाङले बनायो होइन, जहाँ पनि गयो है, पुरा पब्लिकले साथ दिएको छ। हरेक कुरा हर्क साम्पाङले हर्क साम्पाङले भन्ने मात्रै आउँदाखेरि मन दुखाउनु पर्दैन होइन। किन पर्नु के अरे तपाईँको जसले बनाउँदा पनि बनाओस् न देश, आखिर नराम्रो काम त गरे होइन नि होइन। हर्क साम्पाङले घुस खायो, हर्क साम्पाङले कमिसन खायो, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने पो विरोध गर्ने हो त होइन। यतिका तपाईँको चाहिँ वर्ष, यतिका दिन है, घाम भनेन हर्क साम्पाङले, पानी भनेन हर्क साम्पाङले होइन, भेलबाडी भनेन उसले होइन, जङ्गल भनेन, पाखा भनेन। अफिसको काम त छँदैछ, योजना बनाउनेदेखि लिएर हरेक कुरा छँदैछ। प्लस मैले कति तपाईँको चाहिँ योगदान गरिराखेको छु होइन। मैले गर्ने भनेको त्यसो अफिसमा हल्लिने होइन, नीति तथा कार्यक्रम बजेट बनाउने, अनि यसो चाहिँ नि होइन बेला बखत हेर्न जाने, के भयो के भएन, काम कस्तो भयो, क्वालिटी छ कि छैन, यति हो क्या। तर दिन रात घोटिएर यत्रो चाहिँ नि होइन काम गरिएको छ। अब यत्रो काम गरेर देश बनाउँछ भने उसलाई बनाउनु दिउँ न होइन, कोही अरू आएन त खोइ। म प्रत्येक दिन अहिले भर्खर पनि नुहाएर चाहिँ निस्केको छु, म प्रत्येक दिन मेरो टी सर्ट म धुन्छु, त्यो टी सर्ट है कालो तपाईँको चाहिँ माटो है बगिरहेको हुन्छ। त्यति धुस्रै र फुस्रै काम गरेर म आउँछु श्रमदानबाट क्या, आउँदा श्रमदान भएको दिनको कुरा गरेको हैन। यति घोटिएर अहिले पनि तपाईँको छैन, यहाँनिर मेरो हात हेर्नुहुन्छ भने सिमेन्ट गएको छैन है, सिमेन्ट गएको छैन। यसरी तपाईँको चाहिँ एउटा हैन कठोर परिश्रम गरेर, कठोर श्रम गरेर, श्रमदान गरेर यो देशलाई डबल योगदान दिने व्यक्ति हो अर्क साम्पाङ है। मेरो काम भनेको खासमा मलाई संविधानले तोकेको मेरो जब डिस्क्रिप्सन भनेको चाहिँ अफिस जाने हैन, सल्ल गाडीमा अफिस जाने, गार्ड सार्ड सचिवहरू ट्याक्क राखेर है 10-15 जना लिएर साट्ट हिँड्ने, अनि ट्याक्कसँगले हैन अर्कै थाटबाटका साथ हैन अफिसमा साट्टसँग कलम चलाउने, पैसा छ भने छ, छैन भने छैन हैन, पैसा छैन है भनेर चाहिँ प्रदेशमा लेख्ने, सङ्घमा लेख्ने, दियो भने गर्ने, होइन भने नगर्ने, यति हो क्या हैन। यस्तो गर्छु उस्तो गर्छु भनेर पोलिसी नीति बनाउने, त्यो नीति अनुसारको बजेट भनौँ, मतलब के अरे बजेट भनेको योजना हो क्या, योजना कार्यक्रम हो, त्यो चाहिँ नि हैन सञ्चालन गर्ने अनि त्यसको अनुगमन गर्ने है, राम्रो भयो कि भएन, क्वालिटी भयो कि भएन, यी यो तपाईँको चाहिँ नि कामहरू गर्ने हो मैले। अब यी कामहरू त मैले गरिराखेकै छु, प्लस यसमा चाहिँ नि थप कुरा मैले यत्रो ठुलो जागरणको अभियान ल्याइराखेको छु, यत्रो ठुलो तपाईँको चाहिँ नि हैन श्रमदानको अभियान ल्याइराखेको छु। आज म आइसकेपछि धरानको सरसफाइको कुरा, धरानमा लागु दुर्व्यसन विरुद्धको सचेतनाको कुरा है, धरानमा श्रमको शिक्षाको कुरादेखि लिएर हैन ठोस परिणाम ल्याउने, 9-10 वटा खोलाको पानी जोड्नेदेखि लिएर खोलाइभरि ट्याङ्की बनाउनेदेखि लिएर हैन दुनियाँभरका संरचनाहरू बनाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले चाहिँ नि श्रमदानबाट गरिरहेका छौँ। यत्रो यत्रो योगदान गर्ने मान्छेलाई है रोक्नु खोजेको छ, छेक्नु खोजेको छ, अख्तियार लगाइदिएको छ, तारको तार अख्तियारले हैन सोधेको छ, उत्तर लेखेर पठाएको पठाएकै छु हैन, पाइलै पछि मुद्दा लगाइदिएको छ। ती सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू यो देशकै मान्छे हो त, यो देशको मान्छे हो तपाईँहरू। यही देश बनाउनका लागि यत्रो धेरै मेहनत गरेँ क्या मैले हैन। तपाईँहरूले गर्नु भएन, कसैले गर्नु भएन नि त, त्यसले गर्दा मैले गरेँ हैन। सघाउनु पर्दैन मलाई, नआउनुहोस् तपाईँहरू ढुङ्गा बोक्नलाई हैन, तर राम्रो काम गरिस् त भन्नु नि त, त्यो पनि भन्नु सक्नुहुन्न भने चुप्प त लाग्नु नि त, चुप्प लाग्दा हुँदैन। जति सक्छु म जान्छु त अगाडि है। घरि साङ्लोले बाँधिएको छ, घरि डोरीले बाँधिएको छ है, घरि चाहिँ नि बाटोमा यत्रो मुढा तेर्साइदिएको छ, घरि खाल्डा खनिदिएको छ, घरि ठुल्ठुलो ढुङ्गा पल्टाएर चाहिँ नि बाटोमा लगाइदिएको छ। यो स्थितिमा म चाहिँ अगाडि बढिराखेको छु है। तपाईँहरूले मलाई समर्थन हैन गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले मलाई हैन सहयोग गर्नुपर्छ भन्ने पनि छैन, तर चुपो लागेर बस्दा हुन्छ। जस्ट चुपो लाग्नुहोस् हैन, खेल हेर्नुहोस् के गर्दो रहेछु, कस्तो गर्दो रहेछु। तर हरेक ठाउँमा बाधा र व्यवधान, हरेक ठाउँमा चाहिँ नि यो त्यो हैन। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू यही देशको नागरिक हो त? यो नेपाल आमाको छोराछोरी हो तपाईँहरू? मेरो प्रतिस्पर्धा तपाईँहरूसँग होइन। जो जसले मलाई विरोध गरिराख्नु भएको छ नि उहाँहरूलाई भन्दैछु है मैले फेरि, तपाईँहरूसँग मेरो प्रतिस्पर्धा हुँदै होइन। मेरो प्रतिस्पर्धा चाइना र इन्डियासँग मात्रै, अरू केही थोकमा होइन। त्यो पनि विकासमा, श्रममा होइन, त्यो भिजनका साथ म अगाडि बढिरहेको छु होइन। हामीले चाइनासँग तपाईँको विकासमा प्रतिस्पर्धा नगर्नु कि चाइनाले खालि बिआरआई बन लगाइदिन्छ, पैसा दिन्छ होइन, 1 अर्ब 2 अर्ब पैसा दिन्छ, अब कति दिन्छ अनि त्यो लिउँ बसौँ भन्ने हो हामी। जहिले चाइनाले चाहिँ हामीले पैसा दिइराखोस्, हामी थापेर खाइराख्नु, भारतलाई रुष्ट नबनाउनु, उसले पैसा दिँदैन भन्नु, अमेरिकाले यसपालि के अरे युएसएड अन्तर्गतको पैसा काटिदियो भनेर गुनासो गर्दै बस्नु हामी।
है। हामी चाहिँ कहिले तपाईँको आफ्नो खुट्टामा नउभिनु। हरेक गीतहरूबाट भनिराखेको छु आज मैले, हरेक म्यासेज। हर्क साम्पाङ किन यत्रो धेरै बोल्छ, किन यत्रो धेरै स्टेटस लेख्छ भन्नुहुन्छ तपाईँहरू, किनभने अँध्यारो छ, बुझेकै छैन, होइन, बुझेकै छैन। मैले यो समाजलाई जगाउनु छ, सही कुरा के हो भन्ने कुरा बुझाएर सही मार्गमा लगाउनु छ। अब युवाहरूलाई चाहिँ नि दुरुपयोग गरेको छ है, ढुङ्गा हान्न लगाएको छ, झगडा गराउन चाह्यो भने म पनि गराउन सक्छु ठुल्ठुलो झगडा, तर मेरो सिद्धान्त त्यो होइन, होइन, मेरो नीति तथा कार्यक्रम त्यो होइन। मेरो नीति तथा कार्यक्रम भनेको होइन, कसरी हुन्छ निर्माण गर्ने, कसरी हुन्छ उत्पादन गर्ने, कसरी हुन्छ देशलाई समृद्ध बनाउने, कसरी हुन्छ हामीले पाएको दुःख र हामीले भोगेको अपमान, होइन, अन्तर्राष्ट्रिय तपाईँको जगतमा हामीले भोगेको अपमान र हामीलाई तपाईँको गरिएको छ नि हेला होचो चाहिँ हाम्रो सन्ततिले त्यो भोग्न नपरोस्, त्यो देख्न नपरोस् भन्ने हो, होइन। भात खानका लागि विदेशीको होइन चाकडी गर्न जानुपर्ने, उसको टोइलेट सफा गरिदिनु पर्ने है, कति छ यहाँ, होइन। कति दिदी बहिनीले चाहिँ नि होइन विदेशीको होइन उसमा चाहिँ नि के भन्छ अरे त्यो डोमेस्टिक केयरमा गएर उनीहरूको चाहिँ नि अब कसको न कसको है आमा बाउको होइन गुमुत सोर्नु परिराखेको स्थिति छ छैन है। कति दाजुभाइले तपाईँको कसको न कसको चाकडी गर्नु परिराखेको छ, उसको पहरा दिएर चाहिँ नि तपाईँको होइन गेटमा पाले भएर उभिनु परिराखेको छ, छैन। कति नेपालीले तपाईँको चाहिँ अरूकाले खाएको जुठो भाँडा माझ्नु परिराखेको छ, छ कि छैन विदेशमा, होइन। ती सम्पूर्ण कुराहरू तबसम्म तपाईँको चाहिँ अन्त्य हुँदैन जबसम्म होइन हामी आफै गरी खान्छौँ है भन्ने कुराको चेतना हामीमा आउँदैन। र त्यसका लागि चाहिँ हामीले काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। पसिनाले मात्रै यो देशमा उत्पादन र तपाईँको चाहिँ निर्माण गर्न सक्छ। विदेशबाट ऋण ल्याउने, अनि त्यो ऋणले कर्मचारीलाई तलब दिने, अनि त्यही ऋणले चाहिँ यसो बाटोसाटो बनाउने, अनि ठुलो गफ गर्ने हामीले, होइन। अनि हर्क साम्पाङको भिजन छैन भनिदिने, हर्क साम्पाङ नालायक मान्छे भनिदिने, हर्क साम्पाङले के गरेको खालि त्यो जङ्गलमा हो भनेको छ भन्ने, होइन, जङ्गली भनिदिने, पाखे भनिदिने, जेसुकै भन्नुहोस्, तर मैले भनेको कुरा तपाईँले नबुझिकन सुख छैन। तपाईँले बुझ्नु भएन भने तपाईँको छोराले नबुझी सुख छैन, तपाईँको छोराले पनि बुझेन भने तपाईँको नातिले पनि नबुझी सुख छैन। तर मैले भनेका यी कुराहरू रेकर्ड गरेर राखिराख्नुहोस्, होइन, राखिराख्नुहोस् रेकर्ड गरेर। यो देश मैले देखाएको मार्गभन्दा तलमाथि गएर दायाँ बायाँ गरेर बनेछ भने होइन, म दुईटै कान काटिदिन्छु है, दुईटै कान काटिदिन्छु। मेरो यो च्याउ जस्तो पलाइराखेको कान छ नि यहाँ टाँसिराखेको, दुईटै काटेर फालिदिन्छु। बन्दैन देश। सिर्फ मैले देखाएको मार्गमा हिँड्यो भने देश बन्दैन। पसिना बगाउनुपर्छ, पसिना बगाउनुपर्छ, पसिना बगाउनुपर्छ। धनी हौ या गरिब, नो टेन्सन, नो मतलब, होइन। हामी जस्तो सुकै जेसुकै हौँ न, तपाईँले पिएचडी गरेको पिएचडी होल्डर हुनुहोस् या चाहिँ नि नाम लेख्न नजान्ने औँठा छाप हुनुहोस्, तर तपाईँ सबैजनाले यो देशमा श्रम गर्नैपर्छ, फिजिकल्ली श्रम गर्नुपर्छ, पसिना बगाउनैपर्छ र मात्रै यो देश बन्छ। होइन भने गफ गरेर खान्छु, सेटिङ गरेर खान्छु, दलाली गरेर खान्छु भने पनि देश बन्नेवाला छ। यी सारा कुराहरू छन् मित्रहरू, भनौँ भने रातभरि भन्दा पनि सकिँदैन, होइन। लेखेरै दिन्छु, यो रातभरि म कुरा सुनाउँछु, भोलि तपाईँको छर्लङ्गै हुन्छ। यो आकाश देख्दै हुनुहुन्छ कालो, होइन, यो उज्यालो हुन्छ र त्यहाँदेखि तपाईँको निलो देखिन थाल्छ, होइन। ठाउँ ठाउँमा बादलको धब्बाहरू पनि देखिन्छ होला देखिनु चाहिँ, तर कुरा सकिनेवाला छैन। यो कुरा छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, गम्भीर विषय छ मित्रहरू, गम्भीर विषय छ है, चान्चुने छैन, चान्चुने छैन। त्यसले गर्दाखेरि हर्क साम्पाङ जस्तो मान्छे, होइन, जो आफूले गर्नुपर्ने काम भन्दा एक्स्ट्रा काम, होइन, उसले 3 गुणा धेरै काम गरिरहेको छ। धरान उपमहानगरपालिकाको मेयरले अरू ठाउँको मेयर भन्दा म भन्छु 3 गुणा धेरै काम गरिरहेको छ है।
समाजलाई जगाउनेदेखि लिएर स्वास्थ्य, शिक्षा हरेक कुरामा होइन तपाईँको चाहिँ नि जनतालाई चाहिँ इन्भल्भ गराउनेदेखि लिएर हरेक कुरामा चाहिँ काम गरिरहेको अवस्था छ। र यत्रो काम गर्दाखेरि पनि हर्क साम्पाङलाई असहयोग, हर्क साम्पाङलाई बाधा व्यवधान, हर्क साम्पाङको विरोध आलोचना, हर्क साम्पाङलाई मुद्दा, हर्क साम्पाङलाई विभिन्न खालका होइन अनेक परीको लान्छना है र अपमान, यो खालको स्थिति छ होइन। यो देश बनाउनु कुनै पाप होइन, यो देश बनाउनु कुनै अपराध होइन। म सबैजनालाई सकारात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ एमालेकै हुनुहोस्, तपाईँ कङ्ग्रेसकै हुनुहोस्, तपाईँ माओवादीकै हुनुहोस्, तपाईँ राप्रपा, रासपा, के के थुप्रै छ पार्टीहरू, गिजिङ गिजिङ होइन, 100 भन्दा प्लस छ, जुनसुकै पार्टीको हुनुहोस् न, तर हर्क साम्पाङले बनाउन चाहेको देश तपाईँको हो, तपाईँको पनि। मैले यत्रो दुःख गरेर तपाईँको चाहिँ 45 किलोमिटरबाट पाइप मात्रै त्यत्रोको त होइन, घुम्दै घुम्दै जाँदाखेरि कति हो कति होइन, त्यत्रो भिरबाट पानी लिएर आएँ होइन। त्यो पानी आइपुगेको दिन मुद्दा लाग्यो मलाई, उच्च अदालतमा बयान दिन गइरहेको थियो, त्यो पानी किन ल्याइस् भन्ने नै थियो मुद्दा चाहिँ। रिस उठ्छ बेसरी होइन, कहिलेकाहीँ दुःख पनि लाग्छ बेसरी कहिलेकाहीँ। आज मैले लिएको पानी एमालेको घरमा गएको छैन त, कङ्ग्रेसकोमा गएको छ कि छैन, माओवादीकोमा गएको छ कि छैन, राप्रपाको, रासपाको के के दुनियाँ थरी पार्टीमा गएको छ कि छैन? छ होइन। म एउटा प्रकृति स्वरूपमा होइन काम गर्न चाहन्छु। मेरो मनमा विभेद छैन, म जातिको विभेद पनि गर्दिनँ, पार्टीको विभेद पनि गर्दिनँ। मैले गर्नुपर्ने सत्कर्म के हो त्यो मात्रै म गर्न चाहन्छु, किनभने मलाई थाहा छ म अजम्बरीको बुट्टी लिएर आएको मान्छे होइन, म एक दिन मरेर जान्छु, तर मर्नुभन्दा अगाडि म एउटा राम्रो काम गरेर जान्छु होइन, तपाईँहरूलाई उठाएर जान्छु, तपाईँहरूलाई जुटाएर जान्छु भन्ने मेरो कसम हो। त्यो प्रण गरेर आएको मान्छे भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई भनिरहेको छु है। त त्यसरी चाहिँ नि एउटा के अरे काम गरिरहँदाखेरि अनेक परीको आइलागेको छ, सबैजनाले बुझ्नुपर्छ यो चिज। यो चिज त्यो हो, त्यो भन्न चाहन्छु मित्रहरू। अब धेरै कुरा नगरिरहँ होइन। भोलि श्रमबार 2082 साल चाहिँ नि असार महिनाको 14 गते है, भोलि हामी कोकाहा खोलाको पानीको पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि, भूमिगत गर्नका लागि होइन जानेछौँ। र धरान 18 को ग्रिन टी, धरान 5, धरान 17 लगायतका ठाउँहरूमा तपाईँहरू चाहिँ नि भेला हुनुपर्छ। 7 बजेको समयमा हामी बाटो लाग्छौँ। यहाँहरू सबैजनाको समय शुभ रहोस् भन्ने कामनाका साथ होइन लाइभमा आएर मेरो कुराहरू सुनिदिनु भयो, कमेन्टहरू यहाँनिर राम्रा राम्रा कमेन्टहरू लेख्नुभएको छ, ती सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार छ, जय होस्।